कबड्डी ३मा प्रदीप खड्काको प्रवेश। निर्देशक रामबाबु गुरुङलाई निर्देशनमा सफल बनाएको चलचित्र हो कबड्डी। यो चलचित्रको सिक्वेल कबड्डी 2 ले सफलता त पायो, तर समीक्षकले औसत भने। अब निर्देशक गुरुङ यसको तेस्रो सिक्वेलको निर्देशनमा जुटेका छन्। उनले निर्देशन गरेको चलचित्र साइली चैत्र 25मा रिलिज हुँदैछ। यसपछि भने उनी यो चलचित्र निर्देशनमा लाग्नेछन्। यो चलचित्रमा कबड्डीदेखि नै पर्दामा देखिएका नायक दयाहाङ राईले काम गर्ने पक्का छ। निर्देशक गुरुङले भने दयाहाङ त पक्का हुने र नहुने भन्ने नै भएन, यो त उनकै नै फिल्म हो। यसपटक भने यो चलचित्रमा चक्लेटी अनुहारका कारण चर्चामा रहेका नायक प्रदीप खड्काको प्रवेश हुने देखिएको छ। नायक प्रदीप खड्काले यसअघि निश्चल बस्नेत र सौगात मल्लले निर्वाह गरेको जस्तै भूमिका निर्वाह गर्नेछन्। प्रदीपको विषयमा निर्देशक रामबाबु गुरुङले भने प्रदीपसँग मौखिक सहमति मात्र भएको हो, हामीले लिखित सहमति नगरेका कारण पनि प्रदीप पक्का भन्न सकेका छैनौँ, किनकि भोलि उनको समय पारिश्रमिक मिलेन भने जे पनि हुन सक्छ, तर मौखिक रूपमा काम गर्ने कुरा भएको छ। रामबाबुले बोली भन्ने चलचित्रमा प्रदीपसँग काम गर्ने पक्का भएको थियो। यो विषयमा गुरुङले भने कबड्डीको कथा 80% सकिएकाले पहिले यो चलचित्र नै छायाङ्कनमा जान्छ होला। हामी त जेठबाट नै सुरु गर्ने तयारीमा छौँ। यदि जेठमा भएन भने दसैँपछि छायाङ्कन हुन्छ। चलचित्रका लागि कुनै पनि कलाकारसँग लिखित सहमति भने नभएको रामबाबुले स्पष्ट पारेका छन्। के कबड्डी ३मा प्रदीप खड्का र दयाहाङ राई एकैसाथ देखिएलान् त? हजुरहरूलाई के लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।